जेठ 9 गते सिन्धुलीबाट छायाङ्कन सुरु गरेको चलचित्र छ माया छपकैमा नायिका सुपुष्पा भट्टको इन्ट्री भएको छ। सुपुष्पा भट्ट केही महिना अगाडि प्रदर्शनमा आएको चलचित्र रणवीरबाट चर्चामा आएकी नायिका हुन्। सुपुष्पा केही दिन अगाडि मात्रै छ माया छपकैमा अनुबन्धित भएकी हुन्। चलचित्र छ माया छपकैमा यसअघि केकी अधिकारी लिड रोलमा अनुबन्धित भएकी थिइन्। दिपेन्द्र लामाको निर्देशनमा बनिरहेको चलचित्र छ माया छपकैलाई रोहित अधिकारीले निर्माण गरेका हुन्। चलचित्रमा सुपुष्पा भट्टसँगै दीपक राज गिरी, केकी अधिकारी, केदार घिमिरे माग्ने बुढा, जितु नेपाल, प्रकाश घिमिरे, रमा थपलिया लगायत कलाकारको मुख्य भूमिका रहनेछ। आमा सरस्वती मुभिज र रोहित अधिकारी फिल्म संयुक्त ब्यानरमा निर्माण भइरहेको चलचित्रलाई हरि हुमागाईले छायाङ्कन गरिरहेका छन्। चलचित्रमा रोशन श्रेष्ठको द्वन्द्व, दीपक शर्माको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी, विपिन मल्लको सम्पादन रहनेछ। दिपेन्द्र लामा र दीपक राज गिरीको पटकथा, केदार घिमिरे, जितु नेपाल, अभिमन्यु निरवीको संवाद रहेको चलचित्र यही वर्षको दशैंमा प्रदर्शनमा आउँदैछ। विप्लव समूहको नेपाल बन्दको कारण जनजीवन प्रभावित बनिरहेका बेला नेतादेखि जनताबाट आक्रोश आइरहेको छ। खेलाडी, कलाकार, गायक, गायिका, सञ्चारकर्मीहरूले पनि बन्दबाट होइन वार्ताबाट समस्याको समाधान खोजौँ भन्दै आफ्नो विचार सामाजिक सञ्जालमा व्यक्त गरिरहेका छन्। यसै क्रममा चर्चित कलाकार कुमार कटेल जिग्रुले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राख्दै आफ्नो सकारात्मक विचार पोखेका छन्। उनी लेख्छन्, बम पड्काउनुपर्छ पहाडहरू फोडेर बाटो बनाउन, जनतालाई मार्न होइन। हतियार उठाउनुपर्छ देश विकास गर्न, कुटो कोदालो साबेल बेल्चा बन्दुक होइन। बन्द गर्नुपर्छ निषेध र प्रतिशोधको राजनीति गर्न, नेपाल बन्द होइन। आतङ्कित बनाउनुपर्छ भ्रष्टाचारी, बलात्कारी, दलाली र देश लुट्नेहरूलाई, सोझा सिधा काम गरी खाने जनतालाई होइन। बम बन्द र आतङ्कले देश बन्दैन, शान्तिको बाटो रोजौँ, वार्ताबाट समस्याको समाधान खोजौँ। अशोक शर्माको निर्माण तथा निर्देशनमा बनिरहेको चलचित्र रातो टीका निधारमाको छायाङ्कन सुरु भएको छ। पूर्वी नेपालबाट छायाङ्कन सुरु गरिएको हो। चलचित्रको शीर्षक गीत रातो टीका निधारमाबाट चलचित्रको छायाङ्कन गरिएको हो। चलचित्र रातो टीका निधारमा अशोक शर्माले नै आजभन्दा 2 दशक अगाडि निर्माण गरेको चलचित्र अल्लारेमा समावेश गीत रातो टीका निधारमालाई रिमेक गरेर यस चलचित्रमा राखिएको छ। चलचित्र रातो टीका निधारमाबाट अशोक शर्माका छोरा अंकित शर्मा डेब्यू गर्दैछन्। छायाङ्कन स्थलबाट सामाजिक सञ्जाल इन्स्टाग्राम, फेसबुकहरूमा छायाङ्कन भइरहेको सुटिङ सेटबाट फोटोहरू सार्वजनिक भइरहेका छन्। रातो टीका निधारमाको टाइटल ट्र्याकमा चलचित्रका नवनायक अंकित शर्मा, साम्राज्ञी राज्यलक्ष्मी शाह सहित चलचित्रका मुख्य कलाकारहरू निता ढुङ्गाना, खुसबु खड्का, बुद्धि तामाङ, रविन्द्र झा, शिवहरि पौडेल, लक्ष्मी गिरी, वसुन्धरा भूषाल लगायत कलाकारहरू फिचर्ड भएका छन्। चलचित्र रातो टीका निधारमा यही वर्षको दशैंमा प्रदर्शनमा आउँदैछ। चलचित्रमा शम्भुजित बास्कोटा र कल्याण सिंहको सङ्गीत रहेको छ भने मित्र देव गुरुङको सम्पादन, वसन्त श्रेष्ठको कोरियोग्राफी रहेको छ। चलचित्रको सम्पूर्ण छायाङ्कन पूर्वी नेपालका विभिन्न रमणीय ठाउँहरूमा हुँदैछ।
यो रातो टीका निधारमा चाहिँ मैले 3 वर्ष अगाडिकै अशोक दाईसँगको वचन हो। 3 वर्ष अगाडि नै दुईवटा फिल्म गर्नको लागि गरेको हो। योपालि यत्रो जम्मा टिम छ, अंकित पुरा रेडी अवस्थामा छ, एकदमै धेरै शुभकामना दाई, अल the best. हामीलाई भन्न चाहन्छु। धन्यवाद, धन्यवाद। बढी भयो क्या?
असाध्यै ठिक हो। धेरै धेरै धन्यवाद र अल the best Buddhiram तामाङजीलाई। अब जहाँ पनि बोल्छु बुद्धिराम तामाङ नै भन्छु, त्यो रहेछ नि त असली नाम। खुसबुजी हुनुहुन्छ, खुसबुजी तपाईँका कुरा।
नमस्कार, यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकार साथीभाइहरू, अग्रज दाजुहरू, यहाँ दिदीहरू हुनुहुन्छ। अब म यो फिल्ममा कसरी अनुबन्धित भयो भन्ने विषयमा थोरै कुरा गर्न चाहन्छु। म अहिले पनि एकदम धेरै एक्साइटमेन्ट छु। अगाडि पनि त्यस्तै थिएँ, किनभने कन्फ्युज थिएँ कि दाइले मलाई फोन गर्नुभएको थियो। मेरो फोन चाहिँ दाइको फोन चाहिँ मैले उठाएकै थिइनँ। अनि पछि दाइलाई फोन गरेर फोन गरेँ मैले, अनि दाइले श्री खुसबु सिनेमाको विषयमा कुरा गर्नु छ, एकचोटि भेटौँ न भन्नुभएको थियो। म पनि अफिसकै कामले व्यस्त थिएँ। अनि सिनेमाको कुरा गर्न गएको, दाइले स्क्रिप्ट भन्नुभयो, एकदम नै मन पर्यो। नाइ कतै केही नभनिकन अग्रज दाई, अशोक दाईसँग काम गर्नु पाउँदा साँच्चीकै मलाई पनि एउटा ठुलो अपर्च्युनिटी, अवसर पाएको छु। Thank you so much Ashok दाई, thank you so much, I love you and thank you entire team.
धेरै धेरै धन्यवाद खुसबुलाई र अल the best. कहाँ त्यता बस्नु पऱ्यो नि त, लु जाउँ जाउँ त्यता जाउँ त्यता जाउँ। अनि मैले त्यतै पठाएँ, जोडीलाई छुटाउनै मिलेन नि। यो हो नि त दाइ, अरू कसको को जोडी छ भन्नु न।
निताको चाहिँ रविन्द्र,
ए
शिवको हाम्रो कमलाजी जानु।
दाइ, अहिले एकछिनलाई दाइलाई राख्दा के फरक पर्छ? को बस्ने? मैले दाइ मात्रै भनेको छु, राजाराम दाइ आउने कि को बस्ने? शिवहरि दाइ बस्ने कि राजाराम दाइ बस्ने मैले भनेको छैन, तर दाइ राख्नुपर्छ।
राजारामको चाहिँ जोडी नराखेकै हो।
किन
जोडी नराख्दा त बसी खान दिँदैन।
गोप्य कुरा खुल्यो? बसु दिदी, हजुरले भुत्ल्याएर सही गर्नुभएछ। जय भोलेमा होइन भुत्ल्याएको दाइ, अलिक बढी नै भुत्ल्याइ भएको थियो हो। यति यति रमाएको थियो दाइ, त्यही भएर गएछ अलि, तर योचोटि ढुक्क रहेछ। ओके, अब मेरो छेउमा अंकित अनि त्यस पछाडि साम्राज्ञी। अब दुईका कुरा त सुन्नै पर्यो। पहिला कसलाई दिउँ अशोक दाइ mic? Samragyi.
Strong role, why? Because it's about women empowerment हो। अनि रेयरली नेपाली मुभीमा वुमन इम्पावरमेन्टको बारेमा मुभी बनेको छैन जस्तो लाग्छ। फोकस तर फोकस त्यस्तै गरेको छैन। I don't know, just for me मेरो चाहिँ this is my first time होइन, so I am really excited. अनि जब अशोक दाईसँग भेटेँ मैले, उहाँले मलाई स्क्रिप्ट सुनाउनु भयो, सुन्दै गएँ सुन्दै गएँ सुन्दै गएँ, यस्तो राम्रो लाग्यो कि। अनि त्यहाँदेखि त्यसपछि अनि ठ्याक्क मेरो घरमा एकजना दिदीले पानी ल्याउनु हुन्थ्यो होइन, दाइ एकछिन न सुनाउ न हुने कि, like I didn't want him to stop. मलाई लिटरली यस्तो कस्तो कन्भिन्सिङ लाग्यो, किनकि I was like कस्तो आहा, this the first time मान्छेहरूले मलाई अब जहिले पनि बोल्ड त्यो नायिका, it's very frustrating in a way. अनि मलाई म अरू रोलहरू पनि गर्नु सक्छु भनेर हरेक एक्टरलाई हुन्छ नि, we wanna be versatile. अनि I feel like Ashok दाईले मलाई त्यो एउटा प्लेटफर्म दिइराख्नु भएको छ where I can show and prove that I am more. Yeah, that's all. Well, I'm very excited. Thank you, Ashok Dai, and thank you, everyone.
Thank you, all the best Samragyi. अब साम्राज्ञीका कुरा सुनिहाल्यौँ। साम्राज्ञी सबैभन्दा बढी खोजिने, रोजिने, हेरिने नायिका, अझ बढी सफलता मिलोस्, शुभकामना। अब छेउमा अंकित, हेरिरहनु मन लाग्छ त्यो उज्यालो अनुहार। अब अंकितका कुरा।
Thank you Naresh दाई। धेरै जसो कुरा त हजुरहरूले सुनिसक्नु भएको छ होला, तर सानैदेखि अब यही इन्डस्ट्रीको हावभावमै हुर्किरहेको हो होइन। अब त्यही हिसाबले एजुकेसन पनि भएको छ। अब आफूलाई प्रुभ गर्नलाई एकचोटि प्लेटफर्म पनि पाइएको छ होइन। होपफुली हजुरहरू सबैको सपोर्ट हुन्छ र म पनि त्यो तपाईँहरूलाई let down चाहिँ गर्दिनँ। र मेरो सपोर्टिङ कास्टहरू साम्राज्ञी, निता, राजाराम अङ्कलहरू सबैजना हुनुहुन्छ यहाँ। सबैजना हामी जहाँसम्म लाग्छ मिलेर काम गर्नेछौँ र यो फिल्मलाई एउटा बेस्टभन्दा बेस्ट बनाएर रेडी गर्नेछौँ। Thank you.